बस्नु भएको छ, यो बस्तीहरू कहिलेदेखि तपाईँलाई थाहा हुन्?
मलाई थाहा भएको 2015 सालमा, 14 सालमा म यहाँ सुन्दरगुन्दर टप्पु भन्थे। 945 बिघाको जिम्मेदार भने नारायण बाबु, तपाईँहरूलाई पनि चाहिँ थाहा होला, भर्खरै मरेका हुन्। अहिले पनि उनको बसोबासको घर चाहिँ यो हाटखोलापट्टितिर सप्तरी श्रेष्ठ। जम्मा उनका तिनटी श्रीमती हुन्। 945 बिघाको जिम्मेदार ऊ हुन्। त्यतिखेर सुन्दरगुन्दर मौजामा मौजे भन्थे, जस्तै यसलाई तित्रे फुलबारी मौजा भन्थ्यो चतरालाई। तेजकृष्ण दङ्गाल त्यहाँको जिम्मेदार। सुन्दरगुन्दर मौजाको नारायण बाबु अर्याल, सिन्दुरे टप्पुको मनमाया भन्ने एकजना थिइन्। सिन्दुरे टप्पु चाहिँ धेरै पछाडि हो, तर धेरै पुराना भनेको चाहिँ यो जस्तै तित्रे फुलबारी, सुन्दरगुन्दर, यिनीहरू चाहिँ धेरै पुरानाहरू हो। एउटा किस्ने भन्थे कहाँनिर भन्दा अहिले तुले बसेको घरमा मगर थियो क्या, तिनको यहाँनिर खेत पनि थियो। तिनले भन्थे 85 सालमा यो छोडेको अरे, सप्तकोशी लिएर उता गएको पल्लो लालबित्तीतिर, बेलाघाटतिर।
हजुर।
अनि यहाँ अब हामीहरू त्यतिखेर वस्तुलाई पानी खुवाउन यस टप्पुबाट कोशी भेट्नलाई 3 घन्टा लानुपर्छ पानी खुवाउन। वस्तु खेदेर, सबै बालुवा बालुवा खेदेर खयर घारीहरू थिए, त्यो ढोडे कोइली जस्तो अल्गो अल्गो एकदम काँचहरू थियो। अनि त्यस्तै हिसाब थियो। यो जब्दी भनेको चाहिँ यो चैतमा पनि थलथल भएर मान्छे भाँसिन्छ, त्यस्तो छ यहाँनिर यो डिलको छेउमा।
हजुर।
त्यस पछाडि नारायण बाबुले अहिलेको जुन गणेश टाकिजको लक्ष्मीप्रसाद भन्थे धरानमा, उनलाई नम्बरी भएपछि त मालपोत तिर्नु पऱ्यो सरकारलाई। 34 बिघा जग्गा यो गोदामघाट जहिले अहिलेको बोराबागको पूर्व साइड मालपोतमा, ल त यो मालपोत तिर खा भनेर त्यसरी दिन्थे। हेर्नुहोस्, अहिले पनि तपाईँलाई यो कहानी हुन्छ क्या।
हजुर।
कसैले त अहिलेकोले त पत्याउँदैन, यो ऊ मात्रै हो। अब त्यतिखेर चतरा बजार 6 बज्दा उठिसक्छ बिहान।
बिहान?
बिहान।
बिहिबार 6 बज्दा?
6-7 बजी बजार, 7 बजी सकिन्थ्यो बजार।
बुधबार लागेर?
बुधबार लाग्दैन थियो, बुधबारै जम्मा हुन्थ्यो भने चाहिँ बिहान जे जे किने।
लागेकै समय मान्नुपर्छ, बेलुकै जम्मा भइसक्थे मान्छे, व्यापारीहरू।
कोही हुँदैन थियो। अब पहाडहरू आउँथ्यो कि त्यतिखेर त अब उसबाट तरेर आउनु
व्यापार स्यापार गऱ्यो, फर्किन भ्याउने गरी लाग्ने रहेछ त्यो, होइन, त्यो बुझ्नु पऱ्यो।
अनि त्यहाँबाट त्यति भइसकेपछि पैसा पुग्यो,